विचार?
नमस्कार, म अभाग्य छेत्री।
अभाग्य छेत्री।
म चाहिँ पश्चिमबाट। म चाहिँ आजभन्दा करिब 3 वर्ष अगाडि काठमाडौँको बागबजारमा जापान जान भनेर आएको थिएँ।
पश्चिमबाट।
एप्लाई पनि गरियो, सिओई पनि आयो, त्यसपछि कोरोनासँगै आयो, कोरोनाले लथालिङ्ग बनायो, जापान जाने सपना नि टुटायो।
जापान जाने गाडी कुदेको कसै
अहिले अब पैसा नि हालियो 10-15 लाख, ब्याज बढिरहेछ, किस्ता तिरिरहेछु।
जापान जाने गाडी कुदेको कसै आउँदै आउँदैन।
अब अहिले यस्तै हो, हल्का जापान पीडित म पनि हो। अब क्यान्सल गर्ने सोचमा छु।
मेरो पनि त्यस्तै हो, 2 वर्षदेखि आयो होइन, पढियो, अनि त्यहाँबाट अब पढाइ ससाइ अलिकति 1 वर्ष हुन लागिसक्यो, त्यही त हो।
भन्नु।
लकडाउनले गर्दा अब कहिले कहिले फेरि
अब के सोध्छ त, के विचार छ? जापान जाने विचार छ अझै कि रिटर्न गर्ने विचार छ पैसा कि के गर्ने?
अब छैन, जापान जाने आशा मरेर आइसक्यो।
आशा मर्यो। अब कोपिला पलाउँछ कि पलाउँदैन त?
अब खै पलाउला जस्तो लाग्दैन।
के भन्नु र फेरि अब जापानको लागि अनुहारै लागेको भएन, के नै गर्नु सर होइन।
ल भन्यो त, इन्ट्रोडक्सन देऊ। जिरो के छ त विचार तिम्रो? अब के गर्ने सोच छ, के गरायो तिमीलाई, कहाँबाट कहिले आयो तिमी यहाँ पढ्न,
अब काठमाडौँतिरै थिएँ, यसो हल्लिँदै डुल्दै घुम्दै 3-4 वर्ष अगाडिदेखि आएको, फेरि आउनु मात्रै भयो नि।
कति वर्ष अगाडि आयो?
2 वर्ष भयो भने हो भने
होइन 3 वर्ष हो। ल ठिक छ, र 3 वर्ष यो त्यो हामीभन्दा अलिकति बढी पीडित रहेछ होइन।
अलिक धेरै नै मोबाइल ल्याउ त।
टेन्सनले मोटा हो म चाहिँ।
एकछिन।
अब जापान भन्यो आइयो, पैसा डुबाइएको छ, होला जस्तो पनि छैन।
तिम्रो चाहिँ कस्तो पढाइ भइरहेछ, के भइरहेछ, यो गरेन ए राम्रै भएछ।
बरु त्योभन्दा खसी पालन गरेको बेटर होला जस्तो लाग्यो मलाई चाहिँ।
हो ल।
भनेर बसेको बन्द भयो।
नमस्ते, म भाग्य न्यौपाने। मेरो भाग्य जापानतिर गयो होइन, नेपालमा चाहिँ अभाग्य भएर बसिरहेको छु। अब मेरो साइड फर्म बिजनेस भनेको चाहिँ दले हो, दले काम पनि सिद्धियो। के भन्न चाहन्छु भने एनी अब पैसा फिर्ता देऊ होइन, त्यो पैसाले बरु म यतै बिजनेस गरेर बस्छु, दलेको आफ्नै बिजनेस खोल्छु।
पैसा
के कान भाग्य होला भन्ने गरी होइन, अहिले चाहिँ बेकारमा भाग्य फुटेर एप्लाई गरेर जस्तो लागिरह होइन।
लागिरहेछ। कन्सल्टेन्सीले पैसा रिटर्न गर्ने कुरा गर्यो भने तिमी क्यान्सल गर्छौ होइन त?
अब रिटर्न गर्ने कुरामा छौँ, तर कहिलेसम्म पैसा कति बेरसम्म आइपुग्छ भन्ने कुरोमा छ त्यसमा।
ल।
मेरो भनाइ चाहिँ अब के भन्नु, अब जापानले नराम्रोसँग डुबाएको छ हामीलाई है, रुवाउनु रहेछ, पीडित बनाइदिएछ हामीलाई। अब के अन्तिम अन्तिम सोचाइ नै त्यही, अब 100मा 99% लगभग विदेशमै सोचाइ गइसकेको छ हेर है।
बना।
अब हेरौँ अब के हुन्छ, अझै पनि अब एकचोटि सरसँग कुरा गर्नु बाँकी छ भनौँ न।
पन्टोकियो मैले पैसा पठाएकै थिएँ नि, कता रोकियो।
मिठी मिठी मार ल।